दुई तिनजना केटाहरूलाई चाहिँ केटाहरू मिलेर चाहिँ दिदीलाई एकै ठाउँमा, दिदी र त्यो केटालाई चाहिँ एकै ठाउँमा खप्ट्याएर बाँधेर अनि अरू मान्छेहरूलाई चाहिँ यो चाहिँ अनैतिक काम गरिरहेको अवस्थामा भेटिएको भनेर देखाएर उहाँको चाहिँ मेन उद्देश्य चाहिँ सम्बन्ध विच्छेद गर्ने अथवा उसलाई चाहिँ आफूबाट पन्छाउने, टाढा बनाउने भन्ने उद्देश्य रहेछ। जो अपराधहरू गर्ने थिए तिनीहरू अलिकति पोलिटिकली त्यहाँ चाहिँ अलिकति संरक्षण भएको हुनसक्छ, त्यो कारणले प्रहरीले नलगेको हो कि भन्ने हामीलाई शङ्का लाग्छ। बलात्कृत भएर भित्रिएको बुहारी भएको कारणले अथवा अब के कसो भएर हो, त्यहाँ चाहिँ त्यति राम्रो किसिमको नर्मल अवस्थाको जस्तो व्यवहारहरू थिएन। दिदीलाई चाहिँ त्यहाँ खान लाउन बस्न त्यस्ता कुराहरूमा चाहिँ परिवारहरूले त्यति वास्ता गर्दैन थियो। भिनाजु चाहिँ विदेश जानुभयो। विदेश गएपछि उहाँले चाहिँ दिदीलाई चाहिँ सम्पर्क गर्ने, फोन गर्ने, समस्याहरू केही भएको कुराहरू बारे बुझ्ने केही पनि गर्नु भएन, व्यवस्था गर्नुभयो।
पीडित दिदी हुनुहुन्छ, उहाँको चाहिँ हजुर भाइ हुनुहुन्छ होइन?
हजुर हो भाइ।
जसरी यो घटनाहरू बाहिरिएको छ यसको विषयमा अलिकति सुरुवातीदेखिको जानकारी दिनुहोस् न।
खासै दिदीको चाहिँ बाल्यकालदेखिकै अलिकति पीडाहरू छन्। उहाँ कक्षा 8मा पढ्दा 16 वर्षको उमेर हुँदाखेरि बलात्कृत भएर चाहिँ त्यहीँको भद्र भलाद्मीहरू जम्मा भएर चाहिँ उहाँलाई नै जसले बलात्कार गर्यो त्यसलाई नै जिम्मा लगाएको थियो र उहाँको जीवनचर्या चाहिँ त्यही घरमै बितिरहेकै थियो। अनि बलात्कृत भएर भित्रिएको बुहारी भएको कारणले अथवा अब के कसो भएर हो, त्यहाँ चाहिँ त्यति राम्रो किसिमको नर्मल अवस्थाको जस्तो व्यवहारहरू थिएन। दिदीलाई चाहिँ त्यहाँ खान लाउन बस्न त्यस्ता कुराहरूमा चाहिँ परिवारहरूले त्यति वास्ता गर्दैन थियो र मेन जो बलात्कार गर्ने केटा थियो उहाँले पनि व्यवस्था गर्नुहुन्थ्यो, वास्ता गर्नु हुँदैन थियो। त्यही क्रममा 3-4 वर्ष त्यसै गरी नै बितेको थियो। त्यसपछि 4 वर्षपछि चाहिँ भिनाजु चाहिँ विदेश जानुभयो। विदेश गएपछि उहाँले चाहिँ दिदीलाई चाहिँ सम्पर्क गर्ने, फोन गर्ने, समस्याहरू केही भएको कुराहरू बारे बुझ्ने केही पनि गर्नु भएन, व्यवस्था गर्नुभयो।
ए अलिकति कुरा चाहिँ हजुरको काट्न मन लाग्यो होइन, जसरी उहाँ दिदी चाहिँ बलात्कृत हुनुभयो होइन, बलात्कृत भइसकेपछि त्यही व्यक्तिसँग विवाह गराउँदाखेरि चाहिँ हजुरको भिनाजु पनि राजी हुनुहुन्थ्यो अथवा जबरजस्ती गराइएको?
हजुर यो यस्तो थियो, जब बलात्कार गरेपछि दिदीले केही पनि भन्नुभएको थिएन, काहीँ पनि कुरा गर्नुभएको थिएन, कसैलाई थाहा पनि थिएन। पछि जब समय बित्दै गयो 5-6 महिना, त्यो अवस्थामा पछि दिदीको विषयमा चाहिँ गाउँको मान्छेहरूले नि कुराहरू गर्दाखेरि अनि को केटा मान्छे चाहिँ बलात्कार गर्ने भनेर बुझ्दा उहाँ हो भन्ने कुराहरू थाहा भयो। त्यसपछि उहाँ भाग्नु भएको थियो गाउँबाट, समातिने भनेर थाहा भएपछि पछि गाउँको मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ समाएर लिएर आएर अनि दिदी र उहाँ दुवैजनालाई चाहिँ सँगै राखेर कुराकानी गर्दाखेरि उहाँले आफूले बलात्कार गरेको स्वीकार्नु भयो र अनि त्यसपछि तपाईँले नै चाहिँ यो जिम्मा लिनु पर्यो यो केटी भन्दाखेरि चाहिँ हुन्छ म जिम्मा लिन्छु भनेर उहाँले स्वीकार्नु भएको थियो त्यो बेला।
जस्तै यो घटना चाहिँ 18-19 वर्ष पहिलाकै नै हो होइन, जस्तो त्यति बेला चाहिँ जसरी उहाँले एउटा मिस्टेक गर्नुभएको थियो, जसरी चाहिँ दिदीलाई बलात्कार गर्नुभएको थियो होइन, त्यसपछि हजुरले उहाँलाई चाहिँ अथवा कुनै सजाय दिने अथवा हुन्छ नि त त्यस्तो कुराहरू गर्नु भएन?
हजुर हजुर हजुर। यो विषयमा यस्तो भयो, अब के भयो भने बलात्कार गरिसकेपछि त्यही बलात्कार नै जिम्मा लगाउने त्यो किसिमको त्यो बेलाको परिपाटी अलिकति बढी थियो समुदायमा, मान्छे चेतनशील अलिकति कम भएको हो या के हो होइन, र मेन चाहिँ त्यहाँ त्यस्तो बढी त्यसलाई चाहिँ सजाय दिने ओर्ने त्योतिर पनि कुराहरू चाहिँ उठेको थियो। म सानै थिएँ है, हल्का थाहा पाउँछु म, कुरा उठेको थियो। तर पछि त्यहाँको अब भद्र भलाद्मी सबै मिलेर चाहिँ केटा चाहिँ जेल जानुपर्ने त्यस्तो समस्या हुनुभन्दा बरु त्यही केटालाई नै जिम्मा लगाइदियो भनेदेखि हुन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले जिम्मा लगाइदिनु भएको थियो।
जसरी दिदी चाहिँ विवाह गरेर त्यही घरमा गइसकेपछि होइन, दिदीलाई फेरि कुनै यातनाहरू दिने अथवा त्यस्तो के भएको थाहा छ हजुरलाई?
यातनाहरूमा चाहिँ कुटपिट गर्ने यस्तोहरू चाहिँ खासै थाहा पाइएन होइन, तर उहाँलाई जस्तो बिरामी पर्दा औषधि उपचारहरू गर्नुपर्ने कुराहरू, लाउने खाने दिने कुराहरूमा, चाडपर्व आउँदाखेरिका कुराहरूमा चाहिँ जे जति आवश्यकताहरू हुन्छ नि त्यो चाहिँ त्यति धेरै ख्याल गरिएको थिएन त्यो बेलामा पनि परिवारबाट।
जसरी अहिले चाहिँ कसरी अगाडि बढिरहनु भएको छ?
अहिले त अब के छ भन्दा दिदीको पछिल्लो घटना, पोहोर सालको घटनाक्रमले गर्दाखेरि अहिले हामी अदालतमा अब यो उसमा छौँ, न्यायको लागि चाहिँ आवाज उठाइरहेका छौँ। त्यहाँ जाहेरीहरू भएको छ र दिदी त्यतै धाउने आउने त्यस्तै भइरहेछ।
जसरी पछिल्लो समयको घटनालाई हेर्दाखेरि जसरी दिदीलाई र परपुरुषलाई सँगै राखिएको कुराहरू पनि आइरहेछ होइन, खासमा चाहिँ यो के अलिकति भनिदिनुहोस् न।
हजुर हो। यो चाहिँ के भयो भने उहाँ जब विदेश जानुभयो, विदेश गएपछि 11 वर्षपछि मात्रै फर्किनु भयो। त्यो अवधिमा चाहिँ दिदीसँग कुनै पनि सम्पर्क उहाँले गर्नुभएको थिएन। 71 सालमा चाहिँ उहाँ नेपाल आएपछि पनि उहाँले दिदीसँगै चाहिँ बसो, त्यति दिदीसँगै चाहिँ उहाँ घरमा दिदी बस्दा पनि उहाँ चाहिँ घर नजाने, काठमाडौँ बस्नुहुन्थ्यो। घरमा त्यहाँ नजाने र बाहिर बाहिर अरूको घरहरूमा बस्ने गर्नुहुन्थ्यो। त्यो क्रम चलिरहेकै थियो, व्यवस्था गर्नुहुन्थ्यो, त्यति वास्ता नै गर्नुहुन्थेन। पछि गएर चाहिँ के भयो भनेदेखि यो भूकम्पले घरहरू भत्केका थिए। घर बनाउनलाई अब त्यहाँको मान्छे मेन पावरले पुग्दैन थियो, बाहिरको मान्छेहरू आएर गर्थे त्यहाँ। त्यो क्रममा मेरो घर बनाउनलाई एउटा पश्चिमको मान्छेलाई मैले जिम्मा दिएको थिएँ। त्यहाँ मेरो घर बनाउनलाई दिदीलाई चाहिँ मैले अब म्यानेज व्यवस्थापन गरिदिनु भन्नु, सामानहरू खरिद गर्न ल्याइदिने भन्ने त्यो व्यवस्था गरिदिनु भनेर जिम्मा दिएको थिएँ। हामी काठमाडौँ बस्थ्यौँ। त्यो क्रममा चाहिँ त्यो दिदीले सबै हेर्नुहुन्थ्यो। पछि त्यो मान्छेले चाहिँ दिदीको गोठ पनि त्यसले हाम्रो घर सकेपछि बनाइदियो। पछि गएर के भयो, त्यहाँ घरहरू प्रायः जसो निर्माण भइसकेको अवस्था थियो र त्यो अवस्थामा चाहिँ त्यो केटा मान्छे अब त्यहाँ होटलहरू थिएन। होटलहरू नहुँदाखेरि बिहान बेलुका कहिले खानको लागि भनेर त्यहाँ आएको रहेछ। त्यो क्रममा भिनाजु काठमाडौँबाट जानु भएर अनि त्यहाँ चाहिँ 15-20 जना केटाहरू मान्छेहरू जम्मा गरेर चाहिँ उहाँले चाहिँ भित्र लगेर दिदीलाई कुटपिट गरेर अनि केटाहरूलाई पनि कुटपिट गरेर चाहिँ अनि दुई तिनजना केटाहरूलाई चाहिँ केटाहरू मिलेर चाहिँ दिदीलाई एकै ठाउँमा, दिदी र त्यो केटालाई चाहिँ एकै ठाउँमा खप्ट्याएर बाँधेर अनि अरू मान्छेहरूलाई चाहिँ यो चाहिँ अनैतिक काम गरिरहेको अवस्थामा भेटिएको भनेर देखाएर उहाँको चाहिँ मेन उद्देश्य चाहिँ सम्बन्ध विच्छेद गर्ने अथवा उसलाई चाहिँ आफूबाट पन्छाउने, टाढा बनाउने भन्ने उद्देश्य रहेछ। त्यो अनुसार चाहिँ त्यो घटना घटाउनु भएको थियो त्यो दिन।
जसरी चाहिँ हजुरको भिनाजूले हजुरको दिदीमाथि यति धेरै अत्याचार गरिसक्नु भएको छ, आफ्नै श्रीमतीलाई चाहिँ उहाँले परपुरुषसँग राखेर चाहिँ नराम्रो भनिरहनु भएको छ होइन।
हजुर
जस्तो कि हजुरको भिनाजु विदेशमा हुँदाखेरि चाहिँ कान्छी छोरीको जन्म भयो होइन, त्यसरी चाहिँ कान्छी छोरीको जन्म भइसकेपछि हजुरको भिनाजुले चाहिँ त्यो छोरीलाई स्वीकार गर्नुभएको छ कि छैन?
त्यो त छ किन नहुनु। त्यो त अब उहाँ विदेश गएको 9 महिनामा चाहिँ कान्छी छोरीको जन्म भएको थियो। उहाँको दिदीको सासूले चाहिँ के अरे यो 17-28 दिनमै चाहिँ कसरी बच्चा त्यो अरूको बच्चा हो भनेर पनि हो कि भनेर पनि त्यहाँ समुदायमा एउटा समूहमा कुरा गर्नुभएको चाहिँ रहेछ, आवाज उठाएको भनेर दिदीले भन्नुभयो, थाहा पाएको मैले चाहिँ होइन। र दिदी भिनाजुले त त्यस्तो कुनै स्वीकार्नु भएको छ।
अहिले चाहिँ कानुनी प्रक्रियाबाट अगाडि बढिरहनु भएको छ होइन, कति के कस्तो प्रक्रियाहरू भइरहेछ अलिकति जानकारी दिनुहोस् न।
हजुर। कानुनी प्रक्रियामा चाहिँ के भइरहेछ भन्दा हामीले त्यो जब घटना भएको 2 दिनपछि मात्र हामीले थाहा पायौँ। के हो किनभनेदेखि दिदीको त्यो घटना भएको दिन सुरुमा दिदीलाई समाएर मोबाइल थुतेको रहेछ, त्यसले गर्दा दिदी सम्पर्क विच्छेद हुनुभयो। त्यसपछि दिदी र भान्जीसँगै बस्नुहुन्थ्यो, कान्छी भान्जी र दिदी। भान्जीलाई चाहिँ त्यो विषय घटनास्थलको बारेमा जानकारीहरू होला भन्ने हिसाबमा उहाँलाई चाहिँ के अरे भान्जीलाई चाहिँ अन्टीको घरमा लगेर थुनिएको रहेछ। त्यो गर्दाखेरि चाहिँ हामीसम्म चाहिँ 2 दिनपछि मात्र यो जानकारी, जब दिदी नर्मल त्यो केसहरू भएपछि जब दिदी घरमा आएर अरूको कसैको मोबाइलबाट फोन गरेपछि हामीले त्यो कुरो थाहा पायौँ। र अनि त्यो चाहिँ प्रहरी चौकीमा पनि प्रहरीले अपराधीलाई नलगेर अब पीडितहरूलाई नै त्यो दिन राति लग्यो। त्यसपछि भोलिपल्टको दिन पनि त्यहाँ उपस्थित जति मान्छेहरू थिए त्यसमा जो जो बान्ने मान्छेहरू थिए त्यो बान्नेहरू त्यहाँ आएनछन् र अरू बाँकी मान्छेहरूलाई उपस्थित गराएर उनीहरूलाई सही गराएर चाहिँ मिलापत्र गरेर पठाएको थियो। र दिदीको कुनै पनि यो घाउ चोटपटकहरू यस्तोहरू कुनै चेक जाँचहरू पनि प्रहरीबाट भएको थिएन। त्यो हुँदाखेरि पछि निलदामहरू पनि सबै हरायो। त्यो पछि हामी चाहिँ अब पछि मात्रै केही दिन हामी राष्ट्रिय महिला आयोग गयौँ। सुरुमा राष्ट्रिय महिला आयोग गएपछि त्यहाँ हामीले सबै यथार्थ घटनाक्रमहरू भन्यौँ। त्यो भनेपछि राष्ट्रिय महिला आयोगले चाहिँ तपाईँहरू जिल्ला अदालत रसुवा गएर त्यहाँ चाहिँ जाहेरी दिनु भन्ने कुराहरू भयो। त्यो अनुसार हामीले सुरुमा प्रहरीमा दिनु भन्नुभएको थियो, त्यसपछि हामीले प्रहरीमा जाहेरी दियौँ। अनि प्रहरी मार्फत अब त्यहाँ हामी सरकारी वकिलको कार्यालयमा चाहिँ गएर यो घटना जुन प्रकृतिको घटना हामीले सबै डिटेलमा भन्यौँ सरकारी वकिललाई। सरकारी वकिलले चाहिँ यो अनुसारको कुन किसिमको यो अपराध अनुसारको सजायहरू के के छन् र यसको हदम्यादहरू कति छ भन्दाखेरि चाहिँ उहाँले त्यति धेरै डिटेलमा हामीलाई भन्नु भएन। हामीलाई कानुन सम्बन्धी धेरै कुरो थाहा पनि थिएन। त्यो अनुसार घरेलु हिंसा अन्तर्गत चाहिँ जिल्लामा चाहिँ यो मुद्दा दायर भयो। त्यो अनुसार अहिले त्यो चलिरहेको छ र 2-3 महिनापछि फेरि उहाँले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउनु भयो अदालतमा र त्यो पनि हजुर र अनि त्यो पनि अहिले चलिरहेकै छ।
फेरि भिनाजुले चाहिँ
त्यो पनि अदालतमा काठमाडौँ बस्नुहुन्छ उहाँ, काठमाडौँ हुनुहुन्छ।
अहिले चाहिँ भिनाजु कहाँ हुनुहुन्छ भन्नाले उहाँलाई चाहिँ अझ पुलिस प्रशासन कतै चाहिँ राखिएको छैन।
ए त्यो अपराधीहरूलाई पक्राउ गर्ने काम चाहिँ भएको छैन। त्यो त्यसरी चाहिँ एउटा पुरुष र महिलालाई एकै ठाउँमा बाँधेर लडाएर चाहिँ अब सबैको अगाडि देखाएर गाली बेइज्जती जुन गरियो त्यत्रो अपराध हुँदाखेरि पनि प्रहरी प्रशासनले चाहिँ त्यो अपराधीहरूलाई पक्राउ गरेर लगेर कुनै पनि अनुसन्धानहरू गरेको चाहिँ छैन।
यसरी एउटा प्रहरी अथवा एउटा पुलिस प्रशासनले चाहिँ अपराधीलाई नलानुको कारण चाहिँ के लाग्छ हजुरलाई?
त्यसको कारणहरूमा चाहिँ के छ भन्दा त्यहाँ जो अपराधहरू गर्ने थिए तिनीहरू अलिकति पोलिटिकली त्यहाँ चाहिँ अलिकति संरक्षण भएको हुनसक्छ, त्यो कारणले प्रहरीले नलगेको हो कि भन्ने हामीलाई शङ्का लाग्छ।
ओके, अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ म के भन्दछु भनेदेखि अब हाम्रो जुन अन्यायहरू भएका छ, हामी जुन अन्यायमा परेका छौँ त्यसको लागि हामीले न्याय पाउनुपर्छ र हामी जबसम्म न्याय नपाएसम्मको लागि चाहिँ अब हरेक तरिकाहरू अपनाएर पनि हामी न्यायको लागि चाहिँ लडी नै रहन्छौँ। यही नै।
कति हजुर अन्यायमा पर्नु भएको छ, पक्कै पनि हजुरले न्याय पाउनुहुन्छ भन्ने चाहिँ आशा छ होइन। अहिलेलाई भने thank you so much.
धन्यवाद।